दर्शक दिन यो पुल यसरी निर्माण गरिएको छ, ठुलो ठुलो खम्बा सपोर्ट दिएर र कङ्क्रिट लगाएर हैन, यसमा यसरी पुल बनाइएको छ। यो चाहिँ पूर्व पर्ने पूर्व दक्षिणमा सबैभन्दा लामो पुल भनेर भन्ने यताको मानिसहरूले भन्ने गर्दछन्। अब हुनु पनि होला, किन भन्नुहुन्छ भने यो पुल हामीले हेर्दाखेरि दुईटामा जोडिएको हुनाले एउटा त्यहाँबाट यहाँबाट हाम्रो जोडिएको छ यो पुल, र यसो गएर पर गएर एउटा बिचमा छ, बिचबाट उता अर्को जोडिएको हुनाले यसलाई चाहिँ लगभग पूर्व दक्षिणको सबैभन्दा लामो पुल भनेर यसलाई तोकिएको छ। र यहाँ अघि हामीले हेरेको बापत त्यो जुन पुल मुनि लेखिएको रकम तिरेर चाहिँ हामी यहाँबाट हिँड्न सक्छौँ। जस्तै इक्जाम्पल 10 रुपियाँ हिँडेको चार्ज अरे, र गाडीहरू हिँडेको अथवा बाइक हिँडेको 30 रुपियाँ भनिएको छ। र पैसा तिर्नु नसक्ने मान्छेहरूले यो सुनबर्सी खोलामा हिँडेर तर्ने गर्दछन्। अब अहिले पानी यति गहिरो नहोला, तर अलिक पछि चाहिँ पानी ठुलो आउने हुनाले यसरी गरिएको। अब यो पुलमा बाइक नजाने होइन, बाइक जान्छ, तर चाहिँ अब कतिले त डराउँछन्, डर लाग्छ यहाँबाट हिँड्दाखेरि भनेर चाहिँ मान्छेहरूले यो पुल बाटो हिँड्नुपर्ने हुन्छ। र जस्तै यो पुलबाट गएपछि हाम्रो यताबाट जान सकिन्छ, यहाँ तल झर्न सकिन्छ, तर यो जुन हाम्रो झुलुङ्गे पुलबाट हामीले पर गएर गयौँ भने फेरि फर्केर आउनुपर्ने हुनाले यसलाई चाहिँ यहीँबाट गरिएको छ। र यो सुनबर्सी यो झुलुङ्गे पुल तल्लोपट्टि गाउँ नखाओस् भन्नु लागि यसरी तार जाली लगाइएको छ, तपाईँ देख्नुहुन्छ यो। र हाम्रो सुनबर्सी यो खोला अथवा नदी, यसलाई जे भन्दा नि भयो, कतिवटा मिसिएर बनिएको यो हाम्रो काठको पुल, भाटाको पुल। र यसरी यो भाटाको पुल म तर्दैछु। तपाईँहरूलाई मैले गाउँठाउँको अपडेट देखाउनै पर्ने हुन्छ। र यसरी भाइहरू तर्छन् यसरी खोलामा, यसरी तरिन्छ यो। अनि यहाँ चाहिँ अब जे हेरौँ यताको मान्छेले के भन्नुहुन्छ, अथवा यो अब पैसा लिनुमा यसमा कुनै उयो त होला नै पक्कै पनि होइन। के हुन्छ भन्दाखेरि अब यो भाटाको पुलमा पैसा लिनुको मतलब चाहिँ अब यो कसैले टेन्डर लिएको अथवा आफै लगानी गरेर बनाइएको हुनुहुन्छ। अब यताको मान्छेले माने भने म एकपल्ट यताको बनाएको मान्छेले यदि उहाँले यस बोल्नु चाहनुहुन्छ भने बोल्छु, होइन भने बोल्दिनँ। किन भन्दाखेरि आफ्नो बोल्ने हक अधिकार छ, बोल्नु पाउँदिनँ भन्नु पनि मिल्छ र बोल्छु भन्नु पनि पाइन्छ। यसरी भाटाको पुलबाट यसरी जाने गर्छन् तरेर। जस्तै यो साइकल आयो होइन, साइकलमा यसरी लिएर जाने। भाटाको पुल एउटा आवाज गर्ने रास्ता अथवा सजिलो मार्ग भनेर भनिन्छ। अब यसमा हाम्रो ट्र्याक्टर चाहिँ यहाँभित्र छिर्ला होइन, यो यसभित्र ट्र्याक्टर छिर्नु सक्छ र अरू चाहिँ अहिलेसम्म देखेको छैन, तर गाडीहरू पनि यहाँ जान्छ होला। र यो भाटाको पुलले पनि एउटा राम्रै बाटो देखाउने गर्छ। अब यो भाटाको पुल तपाईँले देख्नुभएको यो पनि लगानी नै हुन्छ होला। ल फाइनली म यता आइसकेको छु र यहाँ हामी देख्न सक्छौँ यहाँ बक्रा नदी भोटे पुल रहेछ। यसको नाम तपाईँहरूलाई स्वागत गर्दछ। भोटे पुलको दर रेट रकम मानिसप्रति 10 रुपियाँ, साइकलप्रति 10 रुपियाँ, मोटरसाइकलप्रति 30 रुपियाँ र अटो सिफा सिटी 50 रुपियाँ भनिएको छ होइन यसमा। दर्शक दिन यो जति यो देख्नुभएको छ यो भाटाको पुल, यो चाहिँ व्यक्तिगत रूपमा हो होइन। अब व्यक्तिगत रूपमा उहाँले आफ्नो व्यक्तिगत रूपमा गर्नुभएको छ र व्यक्तिगत गरिसकेपछि एउटा सुविधाको लागि चाहिँ अब पैसा पनि उहाँहरूले खर्च, एउटा व्यक्तिगतले खर्च गर्ने भएको हुनाले यो व्यक्तिगत खर्चमा अब यसले नै वडाले नै गर्नु भनेर उहाँहरूलाई गरेको छ। उहाँकै मुखबाट सुनौँ के के हो सानो कुरा। नमस्कार हजुर, यो भाटाको पुल बनाउनु भएछ, त्यसको लागि सबैभन्दा तपाईँलाई धन्यवाद।
नमस्कार।
किनकि मान्छेहरू त्यो माथिकोबाट डराउँछन् होइन, यो बाटोबाट हिँड्छन्। यो अब तपाईँको व्यक्तिगत रहेछ होइन, वडाले पनि हुन्छ भनेको छ, अब आफूले गरी खानु पनि पाइयो होइन। अब तपाईँको अब अरू टेम्पू त यहाँ त पानीमा फस्ने कुरा भयो होइन, सफारी पनि पसिहाल्छ, फसिहाल्छ। अनि तपाईँले त भाटाको पुल लगाएर एकदम राम्रो कुरा गर्नुभयो, किनकि अब त्यो लगानी गरेपछि त आफूले लगानी गरेपछि त उठ्ने कुरा त भन्ने भयो होइन। अब यसबारेमा चाहिँ के भन्नु, यो कति सालदेखि तपाईँले गर्नु थाल्नुभएको यो?
59 सालदेखि गरेको।
59 सालदेखि है?
हजुर,
59 सालदेखि अहिलेसम्म चाहिँ गरिराख्नु भएको छ।
गरिराखेका छौँ।
अनि वडाले के भन्छ त?
वडाले पहिले हामी ठेक्का तिर्थ्यौँ र ठेक्का लिएर गर्थ्यौँ।
हजुर
अहिले यो जस्तो कि माथिको पुल बन्दाखेरि, झुलुङ्गे बन्दाखेरि एकपल्ट चाहिँ सिफारिस लिएर गयौँ नगरपालिका।
हजुर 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 हजुर
अनि नगरपालिका लिएर जाँदाखेरि इजाजत दियो।
हजुर
अर्को पल्टदेखि अब के भन्छ फेरि अर्को साल गयौँ इजाजत लिनु। अनि के भन्छ यो मेयर साहबले कि तपाईँले गरी खानु, केही आफत विपद पऱ्यो भने हामी जिम्मेवारी छौँ, तपाईँले केही गर्नु पर्दैन।
हजुर त्यसो भन्नुभयो है। होइन, एक त हुन त हो नि त। अब तपाईँले यहाँ अब कुनै तपाईँको वडाले गरेको छैन, यहाँ भन्नु लगानी गरेको छैन होइन।
छैन छैन,
अब तपाईँले यो बाँस यताउति टाकटुक तपाईँले गर्नुभएको छ भने त एउटाले अब नगरले सिफारिस दिएको भने त गरी खानु पनि पऱ्यो नि आफूले होइन। अनि 1.5 लाख लगानी छ है, तर जे होस् अब तपाईँ 1.5 लाख लगानी भए पनि सुविधा त मान्छेलाई भयो नि त।
1.5 लाख रुपियाँ लगानी छ यसमा भयो।
अब तपाईँको के हो
आम्दानी भन्दा मैले के गरेको छु भने एउटा मान्छेको सुविधा, दिनमा 400-500 रुपियाँ आम्दानी हुन्छ।
सुविधा?
400-500 रुपियाँले हाजिरा पुग्छ, कहिले पुग्दैन।
पुग्दैन पुग्दैन।
तर त्यही चाडबाड आउँछ, जस्तो कि नयाँ साल पैसा उठ्ने उही 2-3 चाडबाडमा, अनि त्यहाँदेखि त त्यही आफ्नो
हजुर, होइन तपाईँले धर्म काम पनि गर्नुभएको छ। किन भन्नुहुन्छ भने नि अब यो गाउँबाट त्यो गाउँ जानु पर्यो, बिरामी भए होइन त। अब माथि त टेम्पो त चढ्ने कुरा भएन, यहीँबाट आउने कुरा हो।
भएन।
अनि यो भाटाको पुल थाम्नै पर्यो।
यहीँबाट आउनु।
हो, तपाईँले यसमा धर्मको लागि पनि गर्नुभयो। ल, तपाईँको नाम चाहिँ के हो हजुर?
मोहम्मद युनुस।
ल, मोहम्मद यिनीहरूलाई सबैले लाइक गर्नु होला। उहाँले आफ्नो एउटा धर्मको लागि पनि अथवा अब पहिलेदेखि गरिआउनुभएको हल्का आफ्नो अब धेरै नभए पनि एउटा बसी बिहालाको लागि गर्नुभएको छ। तपाईँहरूले सबैले उहाँलाई मान्ने पनि हुन्छ। हामी तपाईँलाई देखाइहाल्यौँ होला यो भाटाको पुल होइन। अब यसमा रोडहरू गाडीहरू हिँड्नु भनेको निकै तल र माथिबाट होला, तर चाहिँ यहीँको मान्छेहरू बासिन्दाहरू केही पर भएको बासिन्दा पुलपारीको बासिन्दा आउजात गर्नु लागि चाहिँ टेम्पूमा आउनु लागि चाहिँ अब नसक्ने माथिबाट बाइक नचढ्ने भएकोले टेम्पू नजाने भएकोले यो ठाउँबाट बाँसको पुल बनाइएको छ। तपाईँहरूले देखिहाल्नुभयो होला। ल हस् त हजुर है, हुन्छ। र दर्शक दिन यो पुलको बारेमा उहाँ दाइले भनिहाल्नुभयो। अब के हुन्छ भन्दाखेरि एउटा जनताले गरी खानु पनि पाउनु पर्छ। र अब अघि मैले तपाईँलाई भने जस्तो पुल माथि टाढै होला, तर एउटा टेम्पू हिँड्ने सफारी हिँड्ने बाटो पल्लो गाउँदेखि पल्लो गाउँ हिँड्दै गर्दाखेरि त्यसलाई जस सुविधाको लागि यो बाँसको पुल बनिएको छ। यसमा कसैले क्वेसन नउठाइदिनु होला, किन भन्दाखेरि एउटा सुविधा उहाँले दिए बापत लगानी गरे बापत त्यो उहाँले उठाउनु पाउनुहुन्छ, उहाँको अधिकारको कुरा हो। र नगरले पनि उहाँलाई सिफारिस दिएको रहेछ। त्यसमा हामीले चाहिँ कुनै पनि क्वेसन उठाउने कुरा हुँदैन र तपाईँहरूले पनि यसमा क्वेसन उठाउने कुरा चाहिँ नगरेकै राम्रो। दर्शकदिन तपाईँलाई मैले भनिगएँ कि यो दुईटा एउटा खम्बा ठुल्ठुलो खम्बा जोडिएकोले निकै लामो पुल भएको हुनाले यो पूर्व दक्षिणको सबैभन्दा लामो झुलुङ्गे पुलमा गनिन्छ। र यसमा हामी देख्न सक्छौँ उताको जस्तै यहाँ पनि ठुल्ठुलो तारहरू मोटो मोटो तार लगाएर खम्बा लगाएर यसरी यहाँ बनाइएको छ। र यो त दह्रोको लागि दह्रो दह्रो तार लगाइएर रोप लगाइएर बनिएको छ, हामी देख्न सक्छौँ।
अनि यहाँ यसको यो छेउमा आएपछि र यो सुनबर्सी पुल अर्थात् झोलुङ्गे पुलको वल्लो छेउबाट पल्लो छेउ तपाईँलाई देखाइगएँ मैले। र यता पूर्वपट्टि आएपछि पश्चिमपट्टि आएपछि यहाँ एउटा रमाइलो सानो सानो दोकानहरू छ। भन्दा आजको लागि यति नै। यो तपाईँले पुल देख्नुभयो, देख्नु भएको थिएन, कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोस्। र पुल देखिहाल्नुभयो, पुल यस्तै छ। तपाईँहरू घुम्न आउनु भन्दै आजलाई यति नै। नमस्कार, सब्सक्राइब गर्नुहोस्। जय नेपाल।
तल हेर त बुई, तल हेर न कति टाढा छ।
हजुर दर्शक दिन तपाईँहरूले यो पुल देखिसक्नुभयो होला, यो झोलुङ्गे पुल।
यहाँ पर पुलदेखि।
यहाँ कुनै पनि यति मिटर भनेर लेखिएको छैन र यसमा यहाँको बासिन्दाले भनेअनुसार केही वर्ष अगाडि चाहिँ लेखिएको थियो, तर यसको पुलको मुनिबाट भनेर जुन हाम्रो यता सिँढीबाट स्टेपबाट माथि चढिन्थ्यो त्यहाँ लेखिएको छ भनेर भन्ने, तर भेटिएन। अब निकै वर्ष भयो पुल बनिएको, त्यसमा मेटियो होला, पानीले बगायो होला अथवा केही भयो, त्यहाँ देखिएको छैन। र यहाँको बासिन्दाले भनेअनुसार यो पुल झन्डै झन्डै यति एकैले होइन, तर झन्डै झन्डै यो 400 मिटरमा भनिएको छ। अब यसमा के कसो हो त्यो भन्ने चिज यो कन्स्ट्रक्सन गर्ने मान्छेहरूलाई र नेपाल गभर्मेन्ट सरकारलाई थाहा होला। तर झन्डै यहाँ चाहिँ भनेको अनुसार चाहिँ 400 मिटर भनिएको छ। र यो एउटा हेभी रोब डोरी, फलामको डोरीमा झुन्डाएर बनाइएको झुलुङ्गे पुल छ। यसको अमाउन्ट निकै लागेको छ, तपाईँले थम्बनेलमा देख्न सक्नुहुन्छ, म थम्बनेलमा लगाइदिएको छु। र यसरी यो चाहिँ हाम्रो आदि पुल भयो, यसरी पुलबाट बनाइएको छ। यो यहाँ पुग्दा आदि पुल हुन्छ र त्यहाँदेखि उता गएपछि फेरि पुल अर्को बनाइएको छ, अर्को लगाइएको छ, यो हामी देख्न सक्छौँ। र भुइँ पनि देखिन्छ। र यहाँबाट चाहिँ जाडो महिनामा चाहिँ एकदम घुम्न आउने मान्छेहरूको यो एउटा गन्तव्य एरिया। अघि मैले तपाईँलाई भनिगएँ, पूर्वको लगभग सबैभन्दा लामो पुलमा अथवा झुलुङ्गे पुलमा गनिने पुल भनेर भनिएको छ। हामी यसरी हाइट देख्न सक्छौँ यसको, यसरी तारले बाँधेर बनाइएको यो एउटा रोब, एउटा अब ह्याङ्गिङ ब्रिज, झुन्डिएको पुल भन्ने भनिन्छ यसलाई होइन, ह्याङ्गिङ ब्रिज हामी देख्न सक्छौँ। र यो उयो बगेको सुनबर्सी बक्रा खोला, ए यो चाहिँ सुनबर्सी पुल अरे नाम चाहिँ, तर खोलाको नाम चाहिँ बक्रा खोला भने, सरी अघि तपाईँलाई मैले गलत भनेको छु, यो खोलाको नाम चाहिँ बक्रा खोला। बक्रा खोलाबाट माथि बनिएको सुनबर्सी पुल। तपाईँलाई आउनु होला घुम्नु, स्वागत छ यहाँ, रमाइलो छ यहाँ। तपाईँहरू पनि यहाँ आएर अवलोकन गर्नु सक्नुहुन्छ, भिडियो बनाउनु सक्नुहुन्छ, भिजुअल बनाउनु सक्नुहुन्छ, टिकटक बनाउनु सक्नुहुन्छ। तपाईँहरू पनि आउनु होला, welcome.